झिङ्ग स्ट्याचु जस्तो गरेर उभिदिउँला होइन 104सम्म। म सित्तैमा म पैसा लिन्छु भनेको होइन, तर
आज यस्तो भयो यस्तो भयो। अनि प्लस दाइले चाहिँ हामी सबैलाई नै के भन्नुहुन्छ भने
म इमोसनली उहाँसँग अट्याच भएकै हुँ।
चाहिँ आफ्नो पर्सनल मेकअप सामानहरू आफै लिएर जान्थेँ। अनि उहाँले चाहिँ मेरो मेकअप सामान तपाईँको ब्यागमा राखिदिएको थिएँ भन्नुभयो। पफ हुन्छ एउटा पाउडर लगाउने। अनि होइन बहिनी, मैले चाहिँ बुढी आमा बन्नु परेको हुनाले मेरो चाहिँ छुट्टै हुन्छ, कालो हुन्छ, तपाईँहरूको सेतो हुन्छ, त्यस कारणले मैले चाहिँ अलग्गै राख्छु भन्दाखेरि होइन मेरो हो भनेपछि ए त्यसो भए तपाईँको हो भने त कालो भइसक्यो, त्यसो भए म अर्को दिउँला भन्ने कुरा गरेँ। अनि होइन पर्दैन भन्ने कुरा गर्नुभयो। त्यो कुरा त्यत्तिकै सामान्य भइसकेको थियो। त्यो कुरा चाहिँ कसरी कसरी उहाँले सुन्नुभएछ। सुनिसकेपछि ट्युनिङ मिलेन भन्ने कुरा आउनु गर्नुभयो। अनि ट्युनिङ मिलेन भनिसकेपछि त्यही पनि सानो
गएर मेकअप लिएर आएको थियो नि भन्नु, त्यसमा तिमीलाई केही कम्प्लेन छ भन्नु, छैन। सुनिसाले एकदम धेरै कम्प्लेन भएछ, उसले एकदम मेकअप फालेको फालेछ भन्नुभयो कि। अनि म त मेकअप फाले म किन फाल्छ होला र होइन, हामीले लिएर आएको सामान के भएर दिदी भनेर मलाई त केही पनि थाहा थिएन, म उसँग क्लोज पनि थिएन कि, राम्रोसँग बोल्दा पनि बोल्दिनथेँ कि। म सुटमा एक दिन गएको होला उसँग होइन, अनि राम्रोसँग बोल थाहा थिएन नि त मलाई त के पनि। दिदी र कञ्चनसँग त म एकदम क्लोज थिएँ। अनि यस्तो यस्तो भयो यस्तो यस्तो भयो, उसले मेकअप फालेको फाले गर्यो, हामीले लिएर आएको होइन भन्दै दिदी त्यहाँबाट सुरु होइन। अनि मलाई त ला के के न भएछ होइन, गरेछ, म त ऊ दिदीले भने चाहिँ पत्यायो कि मैले, ए ला यस्तै गरेछ, कस्तो खालको रहेछ, त्यस्तो नगर्नुपर्ने, म त चिन्दैन नि त उसलाई त, अब दिदी त मसँग यस्तो क्लोज, मैले दिदीले जे भन्यो त्यही पत्याउँछ नि त होइन। त्यति भयो। अनि त्यति भन्नुभयो। अनि एकछिनबाट बेलुका आएपछि त कञ्चनको म्यासेज क्या यति धेरै मलाई आयो कि यस्तो यस्तो भएको थियो, कति धेरै उ भयो मलाई र यो दिदीलाई त कति धेरै रिस उठ्यो, तँ पनि थिइनस्, अनि त्यसपछि यस्तो यस्तो भयो भनेर उसले अब त्यो आफ्नो नराम्रो नराम्रो के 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 बोल्न थाल्यो होइन। अनि म त काइन्ड अफ त्यस्तै त्यस्तै।
अपशब्दहरू।
अनि म त यति नराम्रो लाग्यो होइन, ला यस्तो पो भएछ, अब म कसरी जानु, अब जाँदाखेरि अब सुटको इन्भाइरोमेन्ट कस्तो हुन्छ होला जस्तो फिल भयो कि।
ओके ओके।
अनि
त्यो ठाउँबाट पनि अनलाइन उहाँ पत्रकार बहिनीलाई पनि सोध्नु हुँदा हुन्छ, इन्टरभ्यू त्यो हटाउनुहोस्, किन राखेको, 1 लाख भ्युज गइसक्यो, 1 लाख भ्युज 1 लाख पुग्न लागिसक्यो, त्यो इन्टरभ्यू हटाउनुहोस् भनेर धेरै गाली गर्नु उहाँलाई पनि। मैले पत्र सायद होला मैले दुई चारजनासँग उहाँले मलाई यातना दिनुभएको कुरा, मानसिक यातना दिनुभएको कुराहरू गरेँ होला। जस्तै म भनिदिन्छु अब कस्तो यातना भने सुटिङमा उहाँ धेरै बिजी मान्छे, अन्त पनि टाइम दिनुहुन्थ्यो। उहाँ सुटिङमा आफै 12-1 बजी आउनुहुन्थ्यो। हाम्रो चन्द्र सर पनि हुनुहुन्छ, कञ्चन बहिनी पनि छिन्, उहाँलाई पनि थाहा छ। अनि 12-1 बजी आउनुहुन्थ्यो सुटिङ। 12-1 बजी आइसकेपछि ढिलो हुन्थ्यो। ढिलो भइसकेपछि अब बहिनीहरू हाँस्दिन्थे। पहिला पनि मैले गाली खाइसकेको थिएँ कि ट्युनिङ मिलेन भनेर, ट्युनिङ मिलेन, तपाईँहरू किन राम्रो व्यवहार गर्न सक्नुहुन्न, राम्रोसँग व्यवहार गर्नुहोस् भनेपछि बहिनीहरू जोक्स गरेपछि म पनि सँगै हाँसिदिन्थेँ, किनभने ट्युनिङ मिलेन भनेर गाली त खानु छैन फेरि मलाई नराम्रो व्यवहार गर्यो भनेर।
त्यो बेला त आएको थिएन। मिलाउनुहोस्। अनि त्यसपछि
अनि हाँसिदिन्थेँ अनि राम्रै भइरहेको थियो। अनि एक दिन उहाँहरू 12-1 बजे सुटिङमा आउनुभयो। अनि सुटिङ सकिएन, अलि अबेला भयो, 7-8 कति बजेको थियो चन्द्र सर? 8 बज्न लागेको थियो। 8 बज्दाखेरि अनि उहाँहरूले के भन्नु भने उसको पालि थियो, टेक लिने पालि हाम्रो नानुको थियो। अनि उहाँलाई डाइलग देखाइदिनु भएन, के थियो भनेर भनिदिनु भएन, आफै भन आफै भन भन्नुभयो। अनि उसले भन्न नसकेपछि जाडो महिना, अब हामीहरू पातलो पातलो कपडा लगाएर बसेको थियौँ क्यारेक्टरमा, त्यति राति पर्ला भने जस्तो पनि थिएन। अनि अरूलाई चाहिँ अब ल तपाईँ बाक्लो कपडा लाउनु, तपाईँ बाक्लो कपडा लाउनु, आज 12 बजीसम्म यसरी नै उभ्याउँछु भन्नुभयो। अनि म बौला भनेर थाहा छैन, म बौला हुँ, बौलासँग काम गर्न गाह्रो छ भनेर त्यसरी मेरो छिमेकी पनि हुनुहुन्थ्यो, मलाई यति लाज लाग्यो होइन। लु अनि उसले अनि डाइलग भन्न नदिइसकेपछि भनिरहेको थियो, त्यही पनि अब मान्नु भएन उहाँले।
अनि उठबस मैले भनिरहेको थिएँ त, किन नभन्नु।
अनि त्यसपछि तपाईँहरू तिनजना उठबस गर्नुहोस् अनि त्यसपछि मात्रै भन्नुभयो। अब उहाँको हिसाबले हो भने चाहिँ होइन, उहाँको हिसाबले हो भने म एजमा ठुलो, नागरिकता हेर्ने हो भने वास्तविक उमेर त हामीले कति घटबड गरिएको हुन्छ, नागरिकतामा हेर्ने हो भने पनि उहाँको मभन्दा 1 वर्ष जेठो, 1 महिना जेठो हुनुहुन्छ नागरिकताकै हिसाबले पनि। भनेपछि मलाई दिदी भने पनि उहाँले दिदी भन्नुभएको छ नि, त्यो रेस्पेक्ट त दिनु पऱ्यो नि त, मभन्दा एजमा सानो भए पनि ठुलो भए पनि, मभन्दा महिनाले 1 महिना जेठो भए पनि होइन। अनि सबैको अगाडि यत्रो बहिनीहरूको अगाडि मलाई कान समातेर उठबस गर्न लगाउनु भयो के। अनि म गरौँ कि नगरौँ त्यो बेलामा मेरो मुड चेन्ज भयो। अब यसरी बारम्बार अपमानित भएर आफ्नै छिमेकीकोमा जहाँ मैले भनेर जुन ठाउँबाट मैले कपडाहरू दिलाइदिन्छु, सामानहरू दिलाइदिन्छु, घर दिलाइदिइराखेको छु, त्यो ठाउँमा गएर मेरै छिमेकीको अगाडि मैले कान समातेर उठबस गर्नुपर्छ बिना गल्तीको। ढिलो उहाँहरू आफै 12-1 बजी आउने अनि सुटिङ सकेन भनेर मैले उठबस गर्नुपर्छ बहिनीहरूको अगाडि भने त मलाई त लाज भयो नि त। मभन्दा सिनियर मान्छे पनि हुनुहुन्छ, आफू सरको भाइ बहिनीहरू हुनुहुन्छ। अनि त्यसपछि मलाई एकदमै नराम्रो लाग्यो। अनि अब उहाँले के भन्नु नि, म बौला हुँ, कि उठबस गर्नु कि 12 बजीसम्म उभ्याउँछु भने चाहिँ त म लगायत त भाइ बहिनीहरू सबै उभिने भए जाडोमा। अब बौला भनिसकेपछि बौलाको अगाडि उठबस नगर्नु भन्दा होस् भनेर अनि मैले कान्छो मात्र उठबस
भन्नुभएको थियो नि, त्यो हाम्रो पर्सनल मिटिङमा अलरेडी भइसकेको कुरा हो त्यो। र मैले उहाँलाई 4 देखि 5 पटकसम्म हाम्रो प्रड्युसर साहबहरूको अगाडिपट्टि चाहिँ दिदी मैले त्यसरी गर्नु खोजेकै होइन, तपाईँलाई यसरी तपाईँलाई यस्तो फिल भएर छ, तपाईँलाई म मनदेखि नै तपाईँलाई म एकदमै हृदयदेखि नै म तपाईँलाई सरी माग्छु, तपाईँलाई यदि यस्तो फिल भएर रहेछ भनेदेखि भनेर मैले उहाँलाई धेरै पटक 5 देखि 6 पटक मैले उहाँलाई सरी मागिसकेको छु।
तपाईँलाई त्यो लाग्छ भने सरी पनि भन्नु नि भन्नु।
हाम्रो इन्टरनल मिटिङमा अस्ति भर्खर कुरो थियो, उहाँ बाहिर जानुभन्दा पहिलाको कुरा थियो। अनि के रिजन थियो भने एक त स्क्रिप्ट पढ्नु भएन उहाँले, अर्को भनेको चाहिँ उहाँहरू अघिदेखि रमाइलो हाँसिराख्ने कुद्ने खेल्ने गरिराख्नु भएको थियो टिकटक।
टिकटक बनाउनु।
अनि त्यसो मैले चाहिँ के भने भन्दाखेरि चाहिँ मलाई अब राति भइसक्यो नि त, देख्नु चाहिँ मेरो त दिमाग नै उडिसक्यो।
लास्टमा ठिक।
हेर्नुहोस् त तपाईँले यस्तो गरेर यो के भन्छ अरे सुटिङ यस्तो यस्तो हुने हो, यो त अब हामीलाई चाहिँ सक्नै पर्छ, म भोलि फेरि अर्को सुटमा जानुपर्छ, यसले कसरी एडिटिङ गर्ने, मैले मेरो दिमाग उसो कि म त पागल हुन लागिसकेँ दिदी भनेर, दिदी होइन कि सबैलाई मैले भने कराए पनि त्यहाँनिर यस्तो भइसक्यो, अब के गर्ने, यतातिर उज्यालो छ उतातिर अँधेरो हुन्छ, अस्ति पनि यस्तो भइसक्यो, यस्तो इन्सिडेन्ट धेरै भइसक्यो। यहाँले भिडियो हेर्नुभयो भनेदेखि एकातिर उज्यालो उकातिर अँधेरो धेरैवटा त्यस्तो भिडियो छ हाम्रो।
छ।
त्यो चाहिँ हाम्रो चाहिँ अब त्यो टिममा त्यो नभएर मैले त्यो भनेको खास कारण त्यो। अनि ल अब ठिक छ तपाईँहरू आउनुहोस् र ल पालो पालो उठबस गर्नुहोस् त भनेर, as a guardian, as a maker, होइन as a captain, as a warm फिलिङ्सबाट मैले त्यो भने।
Captain, as a captain
अनि सुरुमा उठबस गर्ने ऊ
म फर्स्ट नै मैले फेरि त उडस गर्नु भने जबरजस्ती पनि होइन क्या, उडस गर्नै पर्छ पनि होइन क्या। तपाईँहरूले उडस गर्नु भने त घुर्की लगाएको हुन्छ नि त, टेक खाइराख्दाखेरि उडस गर्नुपर्छ नि मात्र मान्छु, किनभने उहाँले
उर्वश गर्नु भनेर
ल तपाईँले उठबस गर्नुभयो भने म अब सुटिङ सुरु अगाडि लान्छु, म गर्दिनँ, ल उठबस गर्नु त।
मान्नु नै भएको थिएन क्या। गर्यो भने त त्यति घुर्की लगाएको हुन्छ नि, त्यसरी भन्नुभएको थियो क्या। अनि
मैले त्यसरी भने खासमा उसले गर्यो, त्यसपछि उसले गर्यो।
मैले गरेँ, हामी त गर गरिदिइहाल्यो,
फटाफट मैले मतलब उहाँले भनेको तरिका चाहिँ गर्नै पर्छ भनेर अर्डर, मतलब उहाँले उडस गर्नु लाउँदाखेरि मैले पनि गर्नै पर्छ भन्ने छैन नि त। म मान्दिनँ भने त मान्दिनँ नि, म गर्दिनँ, किन गर्छु म सुटिङ सेटमा उडस।
गर्दिनँ किन गर्छु।
तर उहाँले भनेको चाहिँ गल्ती गरेको छ, पनिसमेन्ट पाउनुपर्छ, उडस गर्नुपर्छ भनेर त्यो घुर्की लगाएको हिसाबले भन्नुभएको थियो।
अनि
भन्ने बित्तिकै मैले स्वीकारेर अब किन लामो धेरै उयो गर्ने भनेर सुई सुई 1 2 3 4 5 भने उसले पनि 1 2 3 4 5 भनेर
उसले गर्न थालिहाल्यो, अनि उसले गर्न थालेपछि
डिसिप्लिनमा बस्नको लागि कुरा
त्यतिकै त पनि त्यो रमाइलै गरेर गरेको।
त्यो दिन मैले दिउँसो नै ल है चाँडै भ्याउनुपर्छ, जहिले राति किन गर्ने, अहिले किन ढिला गर्ने, ल है नजिस्किम है, एज मैले भनिरहेको थिएँ।
गरेर ए दुनियाँ गरेर आए अनि यसरी चाहिँ अहिले जीवेशलाई लात मारे भन्ने कुरा गरेँ कि वास्तवमा त्यो यथार्थ होइन। हामीलाई यदि हामीमा प्रतिभै नभएको भए, क्षमतै नभएको भए त उहाँले पक्कै पनि हामीलाई ल्याउनुहुन्थेन।
त्यही
क्षमता थियो र उहाँले मलाई सुरुमा भनेर लिएर आउँदाखेरि चाहिँ के भनेर लिएर आउनु भएको थियो भने रियासाको ठाउँमा चाहिँ तपाईँ आएर मलाई धेरै म अलिकति मलाई उहाँप्रति गुनासो चाहिँ के पनि भएको भने रियासालाई मैले निकाल्न खोजिरहेको थिएँ, त्यो ठाउँमा मलाई एकदमै बोल्ड कलाकार चाहिएको थियो, एकदमै तगडा कलाकार चाहिएको थियो। धन्न कुन भगवान्ले तपाईँ जोराएर तपाईँ भेटाइदिनु भयो दिदी भनेर thank you भनेर भनेको मान्छेले आएर सार्वजनिक ठाउँमा आएर मलाई गाली गर्ने, पटक पटक दोष लगाउने अनि नयाँ बहिनीसँग मिलेन भनेर गर्ने।
यत्रो वर्षसम्म म डिप्रेसनमा थिएँ, बाबुले ल्याइदिनु भयो, एकदम खुसी लाग्यो मलाई। मेरो त घरमा मेरो श्रीमानसँग पनि राम्रो छैन, मेरो एकदमै म एकदम प्रेसरमा हुन्छु, मेरो पैसाहरू पनि उहाँले यसरी उस गरिदिनुहुन्छ, खाइदिनुहुन्छ, लिइदिनुहुन्छ होइन, मलाई कहिले पनि मलाई चाहिँ सपोर्ट गर्नुहुन्न, उहाँले मलाई काम गर्नु दिनु भएन। That's why म चाहिँ अहिले यो डिप्रेसनमा म कति वर्ष रहेर यसरी बसेँ, मलाई धेरै खुसी लाग्यो बाबु भनेपछि म झन् इमोसनली अट्याच भएँ कि उहाँदेखि, उहाँसँग चाहिँ ए उहाँले मौका पाउनुपर्छ, अगाडि आउनुपर्छ, यस्तो राम्रो कलाकारले यत्रो वर्ष स्ट्रगल गर्नुभएको छ, काम गर्नु पाउनु भएन बाबु, उहाँलाई चाहिँ राम्रो पैसा जे होस् पैसा दिइराख्नु, अनि पैसाको हिसाबमा कन्जुसाइ नगर्नु, यहाँ हुँ, अनि उहाँलाई चाहिँ राम्रो काम दिइराख्नु दिदीले मलाई भनिराख्नुहुन्थ्यो। उहाँले पनि प्रेसर गर्नु प्लस उहाँको पनि इमोसनल कुराले अट्याच गर्दाखेरि मैले उहाँलाई रेगुलरली लिन थालेँ। त्यही कुराहरू हुँदै हुँदै गर्दाखेरि चाहिँ अचानक यो 100 एपिसोड पछिको कुरा हो यो, जब कि हाम्रो सुनिसाको इन्ट्री भइसकेपछि चाहिँ
107।
104।
104 पछि चाहिँ अचानक यो कता न कता अचानक अलिअलि अलिअलि कुराहरू ट्विस्ट हुन थाल्यो क्या। मेन ट्विस्ट भएको भनेको चाहिँ रियासाको त्यो भिडियो जुन प्राइभेट भएको थियो, त्यो भिडियो प्राइभेट भइसकेपछि त्यो बेलामा फर्स्ट टाइम उहाँ मसँग जर्किनु भयो। जस्तो कि रियासालाई किन त्यस्तो रियासालाई फोन गर्नुभएको तपाईँले, मैले अघि नै भनेँ नि त आमालाई भन्दाखेरि किन तपाईँलाई रियासाको माया लाग्यो भनेर मलाई यस्तो क्वेसनमा गर्दाखेरि मलाई लाग्यो नलाग्यो यो कुरा छुट्टै हो दिदी, तर तपाईँले त किन फोन गर्नुभएको, मलाई गाह्रो भयो होला भन्दाखेरि भाइ सरी दिदी, तर पनि सरी भन्दा पनि तपाईँले आफू भाइ मैले सरी भनिसकेको के फेरि फेरि कुरा गर्नुपर्छ, यस्तै कुरा गर्नुभयो क्या। अनि यो कुरा सरिता प्रजापति भन्ने मेकअप दिदी हुनुहुन्छ, रियासाले पनि चिन्छ राम्रोसँग, उहाँको फेसबुकमा पनि होला, उहाँलाई फोन गरेर सोद्धा हुन्छ, उहाँ चस्मदित गवाह हुनुहुन्छ यो कुराको। त्यही दिनबाट उहाँ अलिकति बटारिनु भयो मसँग, त्यसपछि उहाँ अलिकति बाङ्गो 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 भन्छ, सबैजना ना खुसी गर्दै हुन्छ।
सानसानो कुरामा एउटा ठुलो
उहाँ सबैजना कि त दिदीले बहिनी तिमीहरू चाहिँ चल म चल्दैन या त अलग्ग बसिरहनु भयो भए कुरा छुट्टै हुन्थ्यो। उहाँ पनि त्यो ग्याङमा आफै इन्भल्भ हुनुहुन्छ कि खेल्ने नाच्ने कुद्ने बच्चा जस्तै उहाँ एक्टिभिटी गरिरहनु भएको छ भने उहाँको त्यो नेचर त बच्चा देखियो नि त। बच्चा भएपछि त मैले दिदी पनि बच्चा भएर काम गरिरहनु भएको उफ्रिरहनु भएको छ खेल, तपाईँ यो लटमा तपाईँ नै आउनुहोस्, मैले त्यसरी भने यो लटमा तपाईँ नै आएर गर्नु पऱ्यो, ल दिदी 5 पल्ट गर्नुहोस् त भन्दाखेरि उहाँले त्यो कुरालाई हाँसी हाँसी
उहाँ पनि हाँसी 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 ल ल भनेर सुई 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 गरे क्या, त्यो त ठुलो कुरै थिएन।
अनि त्यो गर्दा गर्दाखेरि चाहिँ त्यो कोही पनि गाउँले कोही पनि थिएन, राति भइसकेको थियो।
ठुलो कुरै थिएन।
छतमा हाम्रो छत भन्ने एउटा सिङ्गल घर छ, त्यहाँ सबै छेकिया हुन्छ। यो जति कुराकानी भइरहेछ नि, जति हाम्रो झगडा भयो, हाम्रो टिम ब्याक त्यहाँबाट सेकेन्ड पर्सन कोही पनि छैन।
त्यो बाहेक कोही पनि हुँदैन।
चाहिँ हल्का त्यो मिसबिहेभ गर्नुभयो हामीसँग होइन। अनि हल्का मात्र चाहिँ के भन्नु, जहिले अब कहिलेकाहीँ चाहिँ अब म सुटमा ढिला पुगिरहेको हुन्थेँ होइन, मेरो कलेज पनि छ अहिले, अनि त्यही भएर बिहान जहिले पनि कलेजहरू हुन्थ्यो, मेरो प्र्याक्टिकलहरू बुझाउनु पर्ने हुन्थ्यो। अनि अब 10-11तिर पुग्थेँ म। अनि दाइ चाहिँ फेरि अब I don't know, बुझ्नुपर्छ नि त होइन, अब डिरेक्टरै भइसक्नु भयो, हाम्रो पनि कलेज हुन्छ, हाम्रो पनि आफ्नो एउटा लाइफ छ भनेर अनि जान्छु। अनि त्यसपछि ढिला पुगेपछि दाइ चाहिँ अनि त्यसपछि ल सबैजना त्यही हुनुहुन्छ क्र्यूहरू, क्र्यू मेम्बरहरू। अनि दाइ चाहिँ के अरे ल म्याम आउनुभयो सबैजना नमस्ते गर्ने म्यामलाई भन्नुहुन्थ्यो क्या, welcome हुन्थ्यो, त्यसरी इन्सल्ट गर्नुहुन्थ्यो होइन।
अनि
मैले त्यो पनि केही पनि भन्न, म चुपै लागेर सहेर बसिरहेको थिएँ।
ओके, त्यो कुरा सम्झिनुपछि तपाईँलाई आजकलको लभमा कसले लगेको हो?
हाम्रो त्यो आजकलको लभको प्रड्युसर सरहरू हुनुहुन्छ, सृजन सर हुनुहुन्छ, सृजन सर लग्नुभयो मलाई चाहिँ।
ओके, अनि यता अति भयो अहिले खेलिरहनु भएको छ होइन, अनि उता छोडेर यता खेल्दाखेरि तपाईँलाई केही त्यस्तो समस्या छ कि छैन?
हजुर, त्यस्तो समस्या त छैन केही पनि। त्यही हो, जीवेश दाइले चाहिँ अब यता केस लगाइदिन्छु अतिभोमा, अतिभोको दाइहरूलाई चाहिँ अब हामीलाई चोरेर लिएर आउनुभयो, त्यसरी गरिराख्नु भएको छ अरे। तर त्यसरी चाहिँ हामी निस्केको होइन, लाइक आफ्नै कुरा थियो, जीवेश दाइसँग चित्त बुझिरहेको थिएन, त्यही भएर निस्केको थियौँ हामी चाहिँ आफ्नै मर्जीले।
ओके, अरू अरू जस्तो दिदीलाई त त्यो उठबस गराउने भएछ अनि त्यस्तो ह्युमिलेट गराउने काम भएछ होइन, तपाईँलाई चाहिँ अरू के के भएको थियो?
हजुर,
तपाईँलाई एकदम नराम्रो लागेको कुराहरू चाहिँ के के हो त?
मलाई चाहिँ जहिले पनि अब त्यस्तै इस्यु कहिले के भनेर कहिले एकचोटि चाहिँ लाइक दिदीसँग रिलेटेड छ यो कुरा चाहिँ होइन। मलाई चाहिँ उता शुभ मिडियाबाट, शुभ मिडिया होइन के अरे कुन मिडिया हो त्यो,
शुभ मिडिया।
शुभ मिडिया नै त्यो दाइलाई। अनि दाइले चाहिँ मसँग कुरा गर्नुभयो, तिमी जीवेशसँग गर्छौ त भनेर अपोजिट रोलमा। अनि त्यसपछि हुन्छ मलाई त के प्रब्लम हुन्थ्यो र, हुन्छ म गर्छु, जीवेश दाइले पनि भन्नु भन्यो। अनि जीवेश दाइले त त्यसपछि मलाई कल गर्नुहुन्छ, के अरे त्यो सर्ट मुभी तिमीले खेल्न पाउँदैनौ, तिमी कन्ट्र्याक्टमा बसेको छौ, तिमी त्यो सर्ट मुभी खेल्नै पाउँदैनौ भनेर। अनि मैले चाहिँ अनि हाम्रो त्यो प्रड्युसर सर यता कलेज नेपालको सरलाई फोन गरेर सोधेँ, सर म एउटा सर्ट मुभी गर्छु, त्यस्तो कमेडी खाले होइन, यो के अरे जनचेतनामूलक खाले सर्ट मुभी हो, त्यही भएर मैले गर्छु एउटा यो गर्छु भनेर भनेको थिएँ मैले सरलाई। ल हुन्छ नि त तिमी गर, त्यसमा त केही प्रब्लम छैन भनेर भन्नुभएको थियो। मैले जीवेश दाइलाई भनेँ सरबाट केही प्रब्लम हुँदैन अरे, म गर्छु दाइ भनेर, तपाईँ पनि गर्नु मसँग, हामी गरौँ भनेर भनेको थिएँ। होइन म तिमीसँग गर्दै गर्दिनँ, तिमी जेसुकै भन म तिमीसँग गर्दै गर्दैन भनेर भन्नुभयो क्या दाइले। गरौँ भनेर भनेको थिएँ। होइन म तिमीसँग गर्दै गर्दिनँ, तिमी जेसुकै भन म तिमीसँग गर्दै गर्दैन भनेर भन्नुभयो क्या दाइले चाहिँ। अनि मलाई पनि थाहा छैन अब किन हो के हो कसो हो, दाइले चाहिँ नगर्ने नै भन्नुभयो मसँग। अनि त्यसपछि त्यो उता शुभ मिडियाको सरले भनेर भनिराख्नु भएको थियो, तिमी चाहिँ अब अलिकति पैसाको लागि यतिसम्म गिर्ने त्यस्तो त्यस्तो भनेर के के भन्नुभएको थियो होइन जीवेश दाइले।
भने पैसाको लागि पैसा लिनुभएको थियो तपाईँले उहाँसँग?
नै अब त्यो काममा त पैसा पाइन्थ्यो नि त, त्यो काममा त्यति पैसाको लागि तिमी यतिसम्म गिर्छौ, आफै फ्रेन्ड रिक्वेस्ट पठाउँछौ, आफ्नो इमेज खराब गर्छौ के के भन्नु थाल्नुभयो क्या। त्यो पनि अब मैले आफै मन लागेर त गएको थिएन, म चिन्दा पनि चिन्दैन थियो त्यो सरलाई। दिदीको रिक्वेस्टले कारण मैले दिदीलाई भनेको पनि थिएँ होइन, म फ्रेन्ड रिक्वेस्ट पठाउँदिनँ, त्यो दाइलाई पठाउन भन्नु न भनेर भनेको थिएँ मैले दिदीलाई। अनि त्यसपछि होइन तिमी पठाउन केही पनि हुँदैन भनेर अनि मैले बल्ल पठाएको थिएँ क्या। अनि त्यसपछि त यति धेरै लेक्चर सुनाउनु भयो। अनि त्यस
ऊ जीवेशै एकदम नराम्रोसँग बोल्थ्यो होइन, ऊ लाइक उसको नेचर नै त्यस्तै हो, सुरुबाटै त्यस्तै हो।
जीवेश सुरुबाटै स्टार्टिङबाट मलाई चाहिँ त्यो गिल्ट, मलाई चाहिँ कस्तो कस्तो ब्याड फिल हुन्छ भन्दाखेरि उसलाई मैले त्यत्रो सेकेन्ड टाइम पनि इनिङ गराएँ, प्रड्युसरहरूलाई नसोधिकन पनि लिएर आएँ मैले उसलाई, त्यत्रो उसको बोयफ्रेन्डसँगै राखेर मैले उसलाई चाहिँ त्यत्रो छलफलहरू गरेँ, लिएर आएँ, काम दिएँ, काम लिएँ। उसको मैले हरेक टेक्सहरू काटेँ, उसको डायलग एउटामा फाइन हुन्थ्यो अर्कोमा हुँदैन थियो, र जुन डायलग फाइन भएको थियो नि त्यसको भोइस काटेर त्यो डायलगको फेसमा हाल्थेँ म। अनि कति डायलग उसलाई मैले डब गरेर पठाउनु लगाउँथेँ राति 1 के अरे 10 बजेपछि नै।
म यो आजकल लभ सुरु भइसकेपछि हरेक हप्ताको एक रातमा सुत्दिनँ कहिले पनि। अस्ति पनि भिडियो हाम्रो जुन अलिकति केही भएर प्राइभेट भयो, त्यो दिन पनि 5 बजे घर गएको थिएँ। मिटिङ उसमा भनेको छ कि शुभ मिडियाको एकजना हाम्रो सरलाई चाहिँ उहाँले आफूले एड गरेर, अनि मलाई शुभ मिडियाबाट कल आयो कि कल आइसकेपछि जीवेशजी, जीवेश सर, कञ्चनले मलाई आफै फोन गर्यो अनि आफै म्यासेज गरेर काम गर्छु भनेर भन्यो, मलाई भन्यो क्या। मलाई कस्तो फिल भने कञ्चन, मैले कञ्चनलाई फोन, कञ्चन तिमीले किन यस्तो भनेको भन त, तिमी एउटा राम्रो ठाउँमा काम गरिरहेको छौ, तिमीले आफ्नो भ्यालु किन घटाएको, यसो गर्दा त तिम्रो भ्यालु लेस देखिन्छ। तर उनीहरूको भनाइअनुसार चाहिँ त्यहीँबाट चाहिँ हामीलाई काम एड गर भनेर कुरा आयो भने उहाँले चाहिँ पछि मिडियामा भन्नु, त्यो कुरा चाहिँ उहाँले त्यो मलाई अहिले भन्नु अगाडि मलाई भन्नु भएन क्या। मैले त कञ्चनलाई भनेँ नि त, किन यस्तो गरेको तिमीले, आफ्नो भ्यालु किन नराखेको, तिमीले त्यो गर्दा गर्दा मेरो पनि भ्यालु जान्छ, मेरो पनि अलिकति इज्जत जाला, किनकि तिमी त हाम्रो टिमको मान्छे हो भन्दाखेरि ऊ चुप्प लाएर मात्रै पछि केही बोले।
पछि म चाहिँ तपाईँको र कञ्चनको कलाकारिता लाइफ चाहिँ ड्यामेज गरिदिन्छु मेरो कारणले, अब तपाईँ हेरिराख्नु भनेपछि मलाई पनि डर लाग्यो।
अगाडि नै भन्छु के अरे हाम्रो यो चाहिँ दिदी होइन कि तपाईँलाई मैले कुनै पनि वेबाट डिरेक्ट म त्यो तपाईँको करियर बर्बाद पार्छु मैले यो लाइन बोलेकै छैन, यो लाइन मैले बोलेकै छैन। अनि यो लाइन तपाईँले कहाँबाट यो लाइन तपाईँले निकाल्नुभयो होइन, कहाँ कसरी कपी गर्नुभयो, धेरै पटक 3-4 पटक सेट छोडेर भाग्नु भएको छ सुटिङ गर्दा। यो कुरा प्रुफ छ यहाँनिर, दसैँको सुटिङ गर्दाखेरि लास्ट सिन त छैन, सिज गायब के।
छैन बस्छ भने म जान्छु नि छैन, जाँदिनँ छैन, ब्याग बोकेर हिँडिसकेको छ।
त्यसपछि जान्छु छैन, जान्छु भन्दा भन्दा नजाऊ न सेटमा बस न प्लिज, सेटमा सेट छोडेर भागे
अहिले पनि लाइक सुटमा हाम्रो सुट भइरहेको बेला अनि त्यसपछि कञ्चन तिमी मसँग बिहे गर ल, तिम्रो बोयफ्रेन्डलाई छोडिदेऊ, तिमी मसँग बिहे गर, म तिमीलाई राम्ररी पाल्छु, मसँग त कति धेरै पैसा छ, म तिमीलाई खुसीले राख्छु, त्यसरी भन्नुहुन्थ्यो। अब एक दुईचोटि भने पनि ल त दाइ जिस्किनुहुन्छ, हामी पनि जिस्किन्छौँ, केही नै भएन भनेर हामी भन्ठान्थ्यौँ होइन। एभ्री सुटमा एभ्री त्यसमा अब मेरो त्यो ब्रेकअप भयो भने मैले भनेको थिएँ नि त होइन, सेयर गरेको थिएँ, जस्ट यत्तिकै सेयर गरेको थिएँ मैले, त्यही पनि दाइले सोधेर त्यसपछि पनि अब त बोयफ्रेन्डसँग ब्रेकअप भएछ, मैसँग बिहे गर्छ कञ्चनले भनेर सबै भन्ने क्या जहिले।
लिएर आउनुहोस्। मैले भन्नु खोजेको चाहिँ म विशेष गरी सेक्सुअल हेरेसमेन्टको कुरा चाहिँ
हुन्छ।
सोच्नै नसकिने कुरा हो यो चाहिँ होइन। अब हामी सबैजना टिममा हामी रमाइलो गरेर, हाम्रो त कमेडी भिडियो हो नि त होइन, भिडियोभित्र हामी रमाइलो कुराहरू त गइरहेकै हुन्छौँ साथीभाइ भनेर। उहाँ त डाइरेक्टर हो, उहाँले अझै टिमलाई चाहिँ नराम्रो नहोस् भनेर सबैसँग चाहिँ दाजुबहिनीको एउटा सम्बन्धले फ्लेक्सिबल भएर काम गरिदिनु हुन्थ्यो होइन। त्यस्तो आजको दिनसम्म जुन मैले आजकल लभ सुरु एपिसोड 1 देखि काम गर्दै आएको छु, आजसम्म जीवेश दाईले चाहिँ केटीसँग हुन्छ नि, उहाँहरू त हामीले केटी नै भन्छ त, बहिनीहरू हो दाईको लागि, मेरो दिदीहरू, उहाँले आजसम्म एउटा वर्ड पनि उहाँले त्यस्तो भन्नुभएको छैन क्या।
जीको बारेमा थोरै म भन्छु। कञ्चनजीसँग पनि मैले कन्भर्सेसनमा चाहिँ म एकदम रेयरली नै बस्छु क्या। म कोहीसँग, मै मेरो टिमको मान्छेसँग म धेरै संवाद नै गर्दिनँ, काम बाहेक म संवाद नै गर्दिनँ क्या।
तपाईँले फोन कल्सहरू मेसेजहरू चाहिँ उहाँसँग त्यो टाइपको कुराकानी गर्नुभएको छ?
एक्ज्याक्टली नै कुनै एउटा म कञ्चन बहिनीलाई म स्पष्ट भन्छु, कुनै तपाईँसँग रेकर्ड छ, म रेकर्ड छ मैले तपाईँलाई चाहिँ कुनै सेक्सुअल ह्यारेसमेन्ट गरेको मेसेज सेन्ड गरेको, किनकि उहाँले मसँग काम त धेरै भइसक्यो नि त। अब कञ्चनको म कुरा चाहिँ अब म बल्ल गर्छु। ओके, के भएको थियो भन्दाखेरि कञ्चनजी चाहिँ आजभन्दा हामीसँग 2 वर्ष अगाडिदेखि आबद्ध हुनुहुन्छ। बिचमा उहाँले अर्को एउटा ह्याप्पी स्याटरडे भन्ने सो पनि गर्नुभएको थियो नेपाल, हाम्रो यो कलेज नेपालमा। उहाँ अचानक हाम्रो त्यो कलेज नेपाल छोडेर एसियन म्युजिकमा जानुभयो, त्यो पनि 500 रुपिस बेसी दिन्छ भन्ने हिसाबले उहाँ जानुभएको रहेछ। त्यो पछि
यहाँ कलेज नेपालमा पाइआएको तलबभन्दा 500 रुपियाँ बढी दिने भएको चाहिँ उहाँ जानुभएको
दिने भएपछि उहाँ जानुभएको रहेछ होइन। त्यस मलाई पछि कुरा थाहा भयो। गइसकेपछि अनि त्यसपछि यहाँको सरहरूले तिमी किन गएको, प्लिज फर्केर आऊ, यहाँ सो भइरहेछ नजाऊ भन्दाखेरि म्यासेज रिप्लाई नगर्ने, फोन रिसिभ नगर्ने, त्यो भइसकेपछि
मेसेजको रिप्लाई नदिनु।
के भइरह अहिले दिन्छु
उसलाई रुन आयो मैले थाहा छ।
ओए
यस्तो
ओए
होइन
बोल्नै गाह्रो भयो। यस्तो
भयो त अहिले सबै राम्रो छ।
यस्तो भयो क्या, कस्तो भन्दाखेरि हो म कलेज नेपालबाट म निस्केँ होइन, तर म चाहेर निस्केको थिइनँ नि त। तर त्यो बेला मसँग साइडमा कोही थिएन क्या मेरो प्रुफ। मलाई दाइले त्यो बेला झगडा पर्दाखेरि हान्न पनि आउनुभयो, लुच्न पनि आउनुभयो होइन, सरहरूले रोक्नु भएको थियो त्यो बेला। अनि मैले चाहिँ त्यो बेला एकदम एउटा केटी मान्छे कठोर भएर नि बसेँ होइन, किनभने मलाई मेरो विकनेस देखाउन मन लाग्दैन क्या।
भयो भयो सबै राम्रो छ ल।
होइन रियासा यस्तो यस्तो
होइन, अहिले एकदम चित्त दुखेको कुरा।
प्लिज रियासा।
होइन, उहाँले चाहिँ कस्तो भने धेरै कुराहरू बाँधेर आफूभित्र एकदम स्ट्रङ भएर देखाउनु चाहिँ भएको थियो होइन।
म खास गरी आज यो भन्दा भन्दै म रुन्छु भनेर मलाई थाहा थियो, तर म रुँदिनँ रुँदिनँ भनेर आएको हो कि।
धेरै कुराहरू बाहिर आएको थिएन कि उहाँको चाहिँ।
खास गरी चाहिँ के भएको भन्दाखेरि चाहिँ मलाई अहिले एकदम मन दुखाएको चाहिँ होइन, अति भयो फर्स्टदेखि गऱ्यौँ हामीले होइन। अब अहिले आएर दर्शकहरूले चाहिँ त्यो रियासा भडली, त्यो घमण्डी, त्यो स्ल्याङ स्ल्याङ टी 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 यतिसम्मको वर्डहरू भन्नुभयो होइन। अनि मलाई एकदम चित्त नबुझेको कुरा, म आफू खुद आजकल क्लबबाट मलाई निकालिएको छ होइन, त्यो बेला कसैले पनि क्वेसन मार्क गरेन क्या, रियासालाई किन निकालेको, रियासालाई किन निकालेको भनेर कसैले भनेन होइन। अब अहिले यत्रो टिममा उहाँ एकजना मात्र हुनुहुन्न नि होइन, रियासाले जीवेशलाई निकालेको भन्नुहुन्छ क्या, त्यो म कसरी सहनु कि, जब कि त्यो मेरो गलत भयो होला, यसको लागि एकदम सरी जीवेश दाई, मैले एकदम ठुलो गल्ती गरेँ त्यो बेला होइन। तर मैले तपाईँले त्यो बेला तिमी मलाई सरी लेखेर देऊ भनेर भन्दा मैले तपाईँलाई जिमेलमा लेखेर पठाइदिएको पनि थिएँ नि त होइन। तपाईँले भोलिपल्टदेखि मलाई तिमीलाई त्यस्तै रोल दिन्छु भन्नुभएको थियो, अनि मैले ए हो नि त अब रोल दिनुहुन्छ होला भनेर मैले भनेर म गएँ पनि। मलाई 9 बजे बोलाउनुहुन्थ्यो, म ठ्याक्कै 9 बजे पुग्ने मान्छे हो, फेरि टाइममा पुग्ने मान्छे, कहिले ढिला नगर्ने मान्छे के। अनि म दिनभरि यतिकै कुरेर बस्थेँ होइन। अनि राति 11 बजीसम्म दिदीहरू कञ्चनहरूको सुटिङ गरेर उनीहरूको ढिला घर टाढा छ भनेर उहाँहरू जानुहुन्थ्यो। अनि अब रियासाको घर यहीँ छ भनेर म 11 बजीसम्म बस्थेँ, जम्मा 2टा 3टा डायलगको लागि म बस्थेँ क्या दिनभरि के।
त्यही
अब छोडेर जाउँ भने पनि कसरी जाउँ होइन, आफ्नो अब हुन्छ नि एउटा केटी मान्छे घरमा ड्याडी बिरामी हुनुहुन्छ, अब त्यो काम गरिन भने पनि अब त्यो इन्कम हुँदैन होइन, आफूले घरमा हेरिरहेको छ, त्यो पनि थियो।
केही छैन अरू, त्यही
अनि पछि 100 एपिसोडमा पुग्दाखेरि त नराख्ने भन्नुभएको थियो होइन दाइले।
नराख्ने भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ जब कि रियासाले गरेर यति समयसम्म यहाँ आइसकेको छ, हुँदैन, 100 एपिसोड भनेको स्पेसल हो, रियासालाई चाहिँ राख्नुपर्छ भनेको, तर एकदम थोरै मात्रै राख्नुभयो कि उहाँले।
नराख्ने भनेरै थोरै मान्छे देखाएको मात्र छ, डायलग पनि छैन त्यहाँ त।
अनि मलाई त कस्तो भइसकेको थियो भने म एकदम पिछडिसकेको थिएँ, म लाइक निल्नु कि उखेल्नु भइसकेको थियो कि। अनि मैले पछि सोचेँ दर्शकहरूले बुझ्नुपर्ने हो, रियासालाई कम कम रोल दिँदै गएर निकालिएको छ भन्ने कुरा
त्यही त, त्यही देखिहाल्छ त यार।
बुझ्नुहुन्छ कि भनेर सोचेँ होइन। तर कसैले पनि त्यो बेला जीवेश दाईलाई होइन, दाईले के गर्नुभयो भनेर कसैले पनि केही भन्नु भएन।
त्यो त
म अहिले पनि जीवेश दाईलाई आरोप लाउनु भन्दिनँ, सबैको आफ्नो नेचर हुन्छ होला, उहाँको त्यो नेचर होला होइन। तर मैले दाईलाई पनि काहीँ नराम्रो गर्दै खनन गर्दै हिँड्ने काम गरेको छैन भने मलाई पनि नगरिदिनु होला भनेर म आश गर्छु कि। अब दाई पनि जिस्किने म पनि जिस्किने जस्तो कुरा भयो होइन। हाम्रो कतिजनालाई कपाल पनि भन्थ्यो, कपाल भन्दाखेरि हामी हाँस्थ्यौँ पनि कि हेर्नु न कपाल भनेको कमेन्ट भनेर हामी हाँस्थ्यौँ पनि होइन। अनि यतिसम्मको यो हाम्रो यतिसम्म कम्फर्ट जोन भयो कि अब दाइले कहिले कहिले अब मलाई गाली गर्दाखेरि मैले दाइलाई प्याच्च पुच्च भन्ने, दाइले मलाई प्याच्च पुच्च भन्ने भयो कि। अब एउटै खाटमा सिरान गरेर सुत्दाखेरि गोडा लाग्दैन, त्यो त लागिहाल्छ नि होइन। अनि त्यो गरेर पनि अब राम्रो हुँदै गएपछि अब सर्टेन केही पैसाको कुरामा चाहिँ हल्का सेयरको कुरामा अलिकति हाम्रो किचलो भयो क्या। अनि त्यो बेला दाइले मलाई अटोमेटिकली मेरो रोल आफै कम गरेर जानुभएको थियो, आफै कम गर्नुभयो। कम गरेपछि चाहिँ अनि मैले ल कम भयो, अब बिस्तारै म सरलाई मैले सिधै म त कलेज नेपालमा खास गरी सृजन सर हाम्रो सलिन सरद्वारा आएको हो नि त, म त मेरो दादालाई चिन्नु भएको म त्यहाँ आएको थिएँ होइन। त्यो भइसकेपछि अनि अब त्यो कुरा भएपछि चाहिँ सरलाई गएर मैले सर यस्तो यस्तो भयो, मैले कि त आजकल अब छोड्नुपर्ने हुन्छ भनेर मैले भनेँ कि। अब म मेरो नै करियरै डामाडोल हुने गरी म त पछि बिस्तारै हराउँदै गएर निस्केँ भने त मलाई त लास्टै एकदम धक्का पर्छ नि त मेरो करियरमा त।
त्यही
मेरो नि त म एउटा केटी मान्छे हो, भर्खर लाइक आफ्नो 25 24मा छु म पनि होइन।
जसको पनि करियरमा पर्छ
मैले पनि त मेरो करियर बनाउनु पऱ्यो, अगाडि नै मेरो करियरमा यस्तो दिदीहरू धम्क्याउनु भएको रहेछ, धन मलाई चाहिँ धम्क्याउनु चाहिँ भएको थिएन, तर उहाँले इन्डाइरेक्टली गर्दै हुनुहुन्छ कि यस्तो कामहरू चाहिँ मैले आफै पनि अब्जर्भ गरिरहेको छु होइन। अनि त्यो गर्नुभएछ। अनि त्यसपछि अब पछि सरलाई गएर कुरा गर्दाखेरि चाहिँ अब के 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 भन्नुभयो होइन, झगडा सगडा पऱ्यो, त्यो हाम्रो इन्टरनल अलिकति एकदम चाइल्डिस झगडाहरू छ, त्यो कुरा किन भनिराख्नु, त्यो भयो। अनि त्यो भइसकेपछि पछि गएर सरहरूले अब 100 एपिसोडसम्म चाहिँ तिमीले गर्नुपर्छ भनेर जस्तो गरेर मलाई गाली गर्नुभयो क्या। अनि ल ठिक छ गरौँला नि त दाइ भनेर भनेँ होइन, तर तिमीले मलाई लेखेर स्टेटमेन्ट लेखेर दिनुपर्छ सरीवाला के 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 भन्नुभयो। मैले दिएँ पनि, मसँग छ पनि त्यो मैले लेखेर दिएको, दाइ अबदेखि हामी प्रोफेसनली काम गरौँ, यता पर्सनल कुराहरू नराखौँ भनेर मैले त्यो पनि कुरा गरेँ। अनि पछि भोलिपल्ट जान्छु, एक दुईचोटि चाहिँ राम्रो रोल पाएँ पनि, राम्रो रोल दिनु पनि भयो उहाँले होइन, अब देखाउनु लागि भए पनि।
देखाउनको लागि।
पछि गएपछि बिस्तारै बिस्तारै धेरैजना क्यारेक्टरहरू ल्याउनु भयो होइन। अनि जो म रियासा जीवेश भनेर आजकलको लभ भन्ने बित्तिकै जीवेश सिंह गुरुङ मात्र त भनिँदैन थियो होला, रियासा दाहाल पनि त भनिन्थ्यो होला होइन। त्यो गर्दाखेरि चाहिँ म त सम्झिनै सक्दिनँ कि त्यो बेला मलाई कस्तो ट्रिट भएको थियो भनेर। अनि उहाँले मलाई यस्तो बाध्य बनाउनु कि तँलाई म भिडियोमा राख्दिनँ, त के गर्छस् ल भनेर यस्तो पनि भन्नुभयो। म त्यस्तो भन्दा पनि मैले के भनेँ भने मलाई 108सम्म दिनु, 112सम्म दिनु, म 3 महिनासम्ममा मेरो सोल्टिनी ल्याउँदै गर्छु, सोल्टिनी ल्यायो भने म त्यसमा ब्याकअप गरेर म केही गर्छु भनेर मैले भनेँ होइन। एटलिस्ट त्यो गरेको भए मलाई ट्याग लाग्दैन थियो होला कि, घमण्डी भनेर ट्याग लाग्दैन थियो होला कि, तर त्यो पनि मैले गर्न पाइनँ क्या। उहाँले मलाई 100, उहाँले पछि के भन्नु होला, मैले 3 महिनाको अब उसलाई टाइम दिएको थिएँ भनेर भन्नु होला होइन। तर उहाँले कस्तो गर्नुभएको थियो भने भन्नुभएको थियो, तर मैले चाहिँ त्यो बेला दाइले जस्तै मैले रिसाएर भने दाइलाई केही कुरा, दाइले पनि मलाई त्यो बेला रिसाएर भन्नुभएछ, मलाई केही अगाडि नै केही इन्फर्म नै भएन कि।
तपाईँ हुनुहुन्थ्यो?
जस्तो म बाहिर थिएँ, हाम्रो अफिसमा हामी सँगै थियौँ।
कुरा भित्र भइरहेको तर त्यस्तो झम्टिने भन्ने चाहिँ भएको थिएन। कुरा चाहिँ अब दुवैजनाकै पनि अब त्यो भइरहेको थियो होइन, अब यस्तो यताउति कुरा त भइहाल्छ नि, तर यस्तो झम्टिने भन्ने कुरा चाहिँ भएको थिएन।
अनि
जुन दाइ उठेर दाइ बाहिर आउनुभयो, उठेर बाहिर दाइले के भन्न जानु लाग्दा चाहिँ सरले नै तिमी अहिले भाइ जाऊ भनेर सरले पठाइदिनु भयो, दाइ निस्केर जानुभयो। तर झम्टिने भन्ने चाहिँ कुरा चाहिँ त्यहाँ भएको थिएन।
अनि उहाँले भन्नुभएको रहेछ अनि मलाई गालामा झापड हान्न आयो, कपाल लुच्न आयो भन्दाखेरि चाहिँ अब मलाई त्यो बेला मलाई के भन्न आइरहेको छैन। म हिजो त्यो सबै भिडियोहरू हेरेपछि कमेन्ट पनि नम भयो क्या म, जस्तै मलाई कुनै रियाक्ट नै गर्न आएन कि मलाई साथी, मेरो जुन साथीहरू हुनुहुन्छ कुशल, त्यसपछि सैन, हामी एउटा डिनरमा थियौँ, हामी उहाँहरूले घर गयो, त्यसपछि उहाँहरूले हामीसँग जाऊँ भन्दै मैले मानिनँ, घर गएँ। अनि मैले त्यो कमेन्टहरू मलाई सबैले गाली गर्नु भएको छ नि त हाम्रो दर्शकहरूले, जतिले मलाई उहाँहरूको कुरा जो सुनिसकेपछि। अनि मलाई त्यो मैले म आफै चाहिँ चुपचाप लाएर टोलाएर मात्रै बसेको 2-3 घन्टा। म यही लुगा, यो लुगा प्यान्ट यही थियो, माथि अर्को मैले ज्याकेट, म टोलाएर मात्रै 1 बजाएँ कि मैले हेरेर मात्रै बसेको त केही गर्नै सकिनँ क्या मैले, म त्यो स्टेटमा थिएँ कि हिजो। अनि उहाँले त्यो भन्दै गर्दा रियासा जीलाई म के भन्छु भन्दा तपाईँले घर गएर एकचोटि बिहान मुख धुँदा ऐना हेर्नुभयो कि भएन होइन, तपाईँले छातीमाथि हात राखेर तपाईँले भन्नुहोस् त, मैले तपाईँलाई कुट्न आएको थिएँ। म तपाईँलाई भन्छु रियासा जी होइन, तपाईँलाई मैले साँच्चीकै कुट झम्टिन आएको थिएँ, तपाईँलाई मैले गालामा झापड हान्न आएको थिएँ, तपाईँको आफ्नो बुवाको कसम खाएर भन्नुहोस् त। मलाई थाहा छ तपाईँको घरमा कति यताउता सबै घरमा समस्या, मैले तपाईँको घरको समस्या राम्रोसँग बुझेको छु, त्यही कारणले गर्दा म तपाईँलाई भित्रबाट you kind of support चाहिँ गरिरहेको हुन्छु। तर तपाईँले हिजो जुन मिडियामा रोएर भन्दाखेरि मलाई बुवा के भन्छ अरे, मलाई जीवेश दाइले चाहिँ पिट्न आयो भन्दाखेरि के साँच्चीकै मैले पिट्न आएको थिएँ? एकपटक म बाहिर निस्केँ, 40% कुरा डिल ओके भइसक्यो, म बाहिर निस्केँ। निस्किसकेपछि अनि मलाई केही कुरा भन्न मन लाग्यो, किनकि मलाई नि त्यो बेला म पनि अलिकति आवेगमा थिएँ, मलाई केही भन्न मन लाग्यो। म जाँदाखेरि हाम्रो एकजना भएको थियो, म घर नै यसरी बोल्छु दाइ, म यहाँ पनि आएर बोल्छु, तपाईँले त्यसरी मैले चाहिँ हेर रियासा तिम्रो काम गर्ने ठाउँ हो, तिमी चाहिँ किचनमा यसरी कुरा नगर हामीसँग चाहिँ, किन मलासँग यसरी बोल्दाखेरि म क्रिएसन गर्ने मान्छे, मलाई दिमागमा असर पर्छ नै, किन भन्दाखेरि मैले तिम्रो बारेमा मैले स्क्रिप्ट, म तिम्रो राइटर पनि हो, मैले त्यो तिम्रो राइटर पनि म एडिटर पनि हो, तिम्रो बारेमा डायलग लेख्दै गर्दाखेरि मलाई त्यसको ब्याड इम्प्याक्ट पऱ्यो भनेदेखि त तिम्रो स्क्रिप्ट राइटिङमा त मलाई असर पर्न सक्छ नि त। मैले त्यो उहाँलाई पनि भनेको छु, मैले दुईजना साथीलाई पनि भनेको छु क्या, त्यो कुरा म अहिले अझै क्लियर भए पारौँला होइन। तर जस्तो उहाँले जसरी चर्केर बोल्नुभयो, म मेरो केही हदसम्म अलिकति भोइस लाउड भएको होला त्यो बेलामा त्यो मिटिङमा चाहिँ, तर म स्पष्ट के भन्छु भन्दाखेरि उहाँलाई मैले गएर के भन्छ अरे गालामा हान्ने, कपाल लुच्नु जाने, किनकि मेरो
हामी बिहे गरौँ, ऊ चाहिँ जिस्किन्थ्यो कि, अनि दाइले चाहिँ हुँदैन यस्तो केटीसँग बिहा गर्छ भने दाइ त्यसरी रिप्लाई दिनुहुन्थ्यो
न जे भयो भनेर ऊ चाहिँ जिस्किन्थ्यो तर
म के दिन्छु भन्दाखेरि
होइन।
हो त्यो चाहिँ
आन्सर चाहिँ तिमीसँग बिहा गरेर मेरो जिन्दगी बर्बाद हुन्छ, तिमी कामै गर्दैन, अल्छी छौ तिमी, म त्यसरी चाहिँ उहाँलाई रिप्लाई दिन्छु अरू।
ए भनेपछि
त्यो
कञ्चनले चाहिँ तपाईँलाई चाहिँ बिहे गरौँ भनेर भन्नुहुन्थ्यो जीवेशलाई चाहिँ?
ऊ चाहिँ सुरु हुने कि हामी जिस्केर भनेको त्यो,
त्यो फेरि जिस्केर भनेको हामीलाई त्यो पनि थाहा छ, उसले पनि जिस्केर भनेको हो भनेर पनि त्यो पनि थाहा छ हामी। त्यो फेरि उसले त्यस्तो भन्थ्यो, उसले चाहिँ भन्थ्यो भन्न खोजेको होइन, त्यो जिस्केर भनेको।
अनि त्यस्तै कुरा गरेँ भनेदेखि एकचोटि हक गर्ने एउटा सिन, त्यसमा उहाँले मेरो यो यहाँनिर चाहिँ त्यो बेला मैले पातलो के लगाएको थिएँ, अनि उहाँले यसरी यसरी निमोठ्नु भएको थियो 3-4 पटक क्या, अनि त्यसलाई मैले ह्यारेसमेन्ट भन्ने कि नभन्ने?
त्यो कुरा जिस्केर हो नि त।
मलाई के लाग्छ भने नि।